राजीनामा त प्रधानमन्त्रीको नि कति मागे, मागी नै रहन्छन् हैन। यो प्रजातन्त्रमा यही त हो सुविधा, राजीनामा माग्नु पाउने, नारा जुलुस गर्नु पाउने, शब्दमा बारुद मिसिएको जस्तो ठान्छन्, आगो लाग्छ, समस्या छ, धेरै नबोलौँ होला। संस्कृति ऐनै यो देशमा छैन, संस्कृति ऐन बनाउने छौँ। पशुपति क्षेत्रमा अहिले शवलाई निशुल्क दहन गर्ने गरी विद्युतीय शवलाई विद्युतीय मेसिन जडान गर्नुको निम्ति हामीले अन्तिम चरणमा पुर्याएका छौँ। भरतपुरमा हामीले विमानस्थल विस्तार गर्ने, भरतपुर, भोजपुर लगायत तपाईँको विभिन्न ठाउँमा हामीले विराटनगर, नेपालगञ्जमा ठुल्ठुला टर्मिनल बिल्डिङहरू हामी बनाउँदैछौँ। 8वटा भन्दा बढी तपाईँको चाहिँ विमानस्थलमा हामी आइसकेपछि रात्रिकालीन उडान सुरु भएको छ। 41 मुलुकसँग तपाईँको चाहिँ हाम्रो अहिले दुईटा तिनवटा थपेर हामीले द्विपक्षीय हवाई सम्झौता पनि गरेका छौँ। कानुन त अप्ठ्यारो छँदैछ, चाहेर पनि काम गर्नु गाह्रो छ, त्यसमा काम गर्ने प्रवृत्ति पनि हाम्रो बिग्रिएको छ। प्रधानमन्त्री स्वयंले सरकार चलाएको एक वर्ष भएको हुनाले आज प्रधानमन्त्रीको कार्यालयबाट देशवासीलाई सम्बोधन पनि हुँदैछ। धेरै कुरा त समग्र देशको त्यहाँबाटै आउनेछ। हाम्रो मन्त्रालयबाट चाहिँ भर्खरै मात्रै प्रधानमन्त्रीज्यूलाई बुझाएको यो हाम्रो मन्त्रालयको कामहरू उहाँहरूले 2 पेजमा जति अट्छ त्यति ल्याउनु भन्नुभएको थियो। हामीले यसलाई 3.5 पेजको बनायौँ। तर हामीले गरेको समग्र मसिना पनि सुधारका कामहरूलाई लिपिबद्ध गर्दाखेरि चाहिँ त्यो 8-10 पेजको नै हुन जान्छ। त हामी क्रमशः सार्वजनिक गर्दै जाने नै छौँ। अब यो मन्त्रालयमा आएपछि अहिलेसम्म एक वर्षमा हामीले, अर्थात् यसो भनौँ, यही कुर्सीमा बसेर पहिलोचोटि तपाईँहरूको सामु अर्थात् देशवासीको सामु मैले बोल्दाखेरि भनेको थिएँ कि नेपालको पर्यटन नेपालीपनको हुनेछ, संस्कृति र प्रकृतिको समायोजनबाट निर्माण गरिने पर्यटन नै नेपालीपनको हुनेछ र संविधानलाई केन्द्रबिन्दुमा राखेर रैथाने स्वाद र संस्कृति सहितको अथवा स्वामित्व सहितको त्यो हाम्रो पर्यटन व्यवसाय हुनेछ अथवा उद्योग हुनेछ भनेको थिएँ। र संस्कृतिमा पनि हामी संस्कृति ऐनै यो देशमा छैन, संस्कृति ऐन बनाउने छौँ। र हामीले हवाई उड्डानको क्षेत्रमा पनि एउटा आशा देखाउनेछौँ भनेर प्रतिबद्धता 3वटा गरिएको थियो। र अहिलेसम्म आउँदाखेरि हाम्रो देशको पर्यटन पुरानो लयमा फर्केको छ। करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटकहरू अब आइसकेको छ। यतापट्टि हामी वायु सेवा निगमको क्षेत्रको कुरा गर्ने हो भने आएको एक महिनामा हामीले ई-टिकटिङ लागू गऱ्यौँ। अहिले भर्खरै मात्रै 3वटा जहाज खरिद प्रक्रियामा अन्तिम चरणमा हामीले स्टल रुट अथवा दुर्गम क्षेत्रमा उड्ने जहाजहरू खरिद प्रक्रियामा अगाडि बढिराखेको छ। त्यस्तै 12 वर्षदेखि बिग्रेर बसेको एउटा ट्विनेटर ग्राउन्डेड जहाजलाई हामी पुनः मर्मत गर्दैछौँ र त्यसलाई पनि हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ। हामीसँग त्यसपछि 6वटा ट्विनेटर जहाजहरू हुनेछन्। हवाई उडान हुन नसकेको 12वटा एयरपोर्टहरू, के अरे 22वटा खाली एयरपोर्टहरूमा हामी दुर्गम क्षेत्रको उडान त्यसपछि सहज ढङ्गले गर्नेछौँ। वर्षौँदेखि सेतो हात्तीको रूपमा रहेको चिनिया जहाज, सबैले सेतो हात्ती भन्छ, मैले पनि त्यही कुरालाई सापट लिएर भन्दा सेतो हात्ती, अब त्यो जहाज लिएर चलेन, नेपाल सरकारले नै नचलाउने निर्णय गरेको हामी सबैलाई थाहा छ। त्यो जहाजलाई राख्दाखेरि पनि इन्सुरेन्स र ग्राउन्डको पैसा, पार्किङ चार्ज तिर्दाखेरि 20औं 30औं करोड पैसा वर्षमा तिर्नुपर्ने त्यो बाध्यात्मक परिस्थितिको अन्त गर्नुको निम्ति हामीले त्यसलाई लिलाम बिक्रीको निम्ति टेन्डर गरेका छौँ। हामी टङ्क रुटमा उड्ने जहाज, हाम्रो क्षेत्रीय विमानस्थलहरूमा भन्नु न उड्ने जहाज ल्याउनको निम्ति र नेपालको डोमेस्टिक क्षेत्रीय उडानहरूमा देखिएको भाडाको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्नको निम्ति हामी टङ्क रुट र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उडानमा जाने जहाजहरू जो न्यारो बडी स्टाइलको जहाजहरू 150 सिटे जहाजहरू फेरि ल्याउनको निम्ति लिज प्रणाली प्रक्रियाबाट ल्याउनको निम्ति हामीले प्रोसेसहरू अगाडि बढाएका छौँ। हामी यहाँ आएपछि हामीले वायुसेवा निगमको व्यावसायिक क्षेत्रमा नाफा 3 गुणाले, 3 वर्ष अगाडि भन्दा आज 3 गुणाले वृद्धि हुन सफल भएको छ। र नेपाल वायु सेवालाई पनि अब यही तरिकाले चल्दैन कि चल्छ कि के हुन्छ त भनेर एउटा अध्ययन समिति बनाएर अध्ययन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति फेरि एउटा कार्यान्वयन सिफारिस समिति बनाएर अहिले तीव्र गतिमा हामीले त्यसलाई चाहिँ लागू गर्ने चरणमा छ। पहिला पहिला अध्ययन समितिहरू बन्ने र दराजमा थन्किने जुन हाम्रो संस्कार संस्कृति हो त्यसलाई हामीले अन्त गरेका छौँ। र वायुसेवा निगम यही तरिकाले नै चलाउँदाखेरि अब मन्त्रीले तपाईँको यति धेरै ताकेता गर्दाखेरि त यतिसम्म हुँदो रहेछ, फेरि यो मन्त्रीले छोडेर गइसकेपछि त पुरानै ठाउँमा फर्किन्छ कि भनेर यसको पुनर्संरचनाको निम्ति हामीले म्यानेजमेन्ट कन्ट्याक्टको निम्ति समिति पनि हामीले गठन गरेका छौँ, 5 सदस्य। यता तपाईँको चाहिँ यता हाम्रो पशुपति क्षेत्रमा हामीले धेरैवटा कामहरू अगाडि बढाएका छौँ। सरसफाइ निर्देशिका हामीले सम्पदा सरसफाइ निर्देशिका जारी गऱ्यौँ। अहिले पनि हाम्रो यो अभियान जारी छ। पशुपति क्षेत्रमा अहिले शवलाई निःशुल्क दहन गर्ने गरी विद्युतीय शवलाई विद्युतीय मेसिन जडान गर्नुको निम्ति हामीले अन्तिम चरणमा पुर्याएका छौँ। लुम्बिनी क्षेत्रको कुरा गर्ने हो भने हामीले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुको निम्ति अन्तिम बिन्दुमा हामीले पुर्याएका छौँ र थुप्रै हामीले यस्ता मसिना सुधारका कामहरू गरेका छौँ। र अहिले मध्यम चरण मैले भनिरहेको छु, मध्यम चरणको रिजल्टहरू हामी अब देखाउने समयको त्यो एउटा चाहिँ त्यो बिन्दुमा पुगेका छौँ। र यतापट्टि नीतिमा हामीले गर्नुपर्ने सुधारहरू धेरै छन्। नीतिमा हामी राष्ट्रिय संस्कृति नीति, त्यो नीतिको आधारमा हामीले संस्कृति ऐन बनाउनुको निम्ति हामीले यसलाई एउटा संस्कृति अध्ययन नीति के भन्ने अध्ययन दल कार्यदल जस्तो बनाएर समिति जस्तो बनाएर अहिले अगाडि बढाइराखेका छौँ। हामीले तपाईँको चाहिँ पर्यटन ऐन 2035लाई समसामयिक बनाउनुको निम्ति संशोधनको निम्ति हामी अन्तिम चरण जस्तोमा पुगेका छौँ। लगायत तपाईँको चाहिँ अब थुप्रै अरू पनि हामीले तपाईँको चाहिँ नीतिको हकमा काम गरिराखेका छौँ। यता सुधारको कुरा गर्ने हो भने हामीले थुप्रै हाम्रो एयरपोर्ट क्षेत्रमा हामीले सुधार गरेका छौँ। सूचना प्रविधिको माध्यमबाट होटल दर्ता र प्रवाह के भन्ने यो हाम्रो हिमालहरू चढ्ने अनुमति लिने हामीले यी प्रणालीबाट सुरु गरेका छौँ। अब भरतपुरमा हामीले विमानस्थल विस्तार गर्ने, भरतपुर, भोजपुर लगायत तपाईँको विभिन्न ठाउँमा हामीले विराटनगर, नेपालगञ्जमा ठुल्ठुला टर्मिनल बिल्डिङहरू हामी बनाउँदैछौँ। 8वटा भन्दा बढी तपाईँको चाहिँ विमानस्थलमा हामी आइसकेपछि रात्रिकालीन उडान सुरु भएको छ। 41 मुलुकसँग तपाईँको चाहिँ हाम्रो अहिले दुईवटा तिनवटा थपेर हामीले द्विपक्षीय हवाई सम्झौता पनि गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु मैत्री बनाउनुको निम्ति हामीले टर्मिनल भवन हामी विस्तार गरिराखेका छौँ, अन्तिम चरणमा पुगेको छ। हामीले तपाईँको एयरपोर्टदेखि तल गोल्डन गेटदेखि पनि वरसम्म विद्युतीय बस यात्रुहरूको निम्ति राखेका छौँ। हिजो ब्रेक नलाग्ने ट्रलीहरू आज प्रशस्तै बनाएका छौँ। धेरै सेलिब्रेटीहरूले पनि लगाएको भिडियोहरू भाइरल पनि भए। आफ्नो लगेजहरू निकाल्दाखेरि लडेर झरेको, चोट परेको हामीले एयरपोर्टमा देख्यौँ, त्यसलाई हामीले सुधार गरेका छौँ। र एकैचोटि 15-20 जना तपाईँको लिफ्टबाट झर्ने तल आगमनमा तपाईँको चाहिँ सजिलो बनाएका छौँ। थुप्रै हामीले यस्तो सुधारको कामहरू त गरेका छौँ। हामीले पशुपतिकै कुरा गर्ने हो भने हामीले त्यहाँको सुकुम्बासीहरूले वर्षौँ अगाडि लिएको मुआवजा तर ठाउँ नछोडेको र पशुपतिनाथले नै कुनै ठाउँमा तपाईँको जग्गा दिनुपर्ने काम दिन नसकेर तपाईँको अड्किएको कामलाई अन्तिम चरणमा पुर्याएका छौँ।
हाम्रो जग्गा गोठाटार, पशुपतिनाथको जग्गा गोठाटारमा छ, त्यसलाई हालसाबिक गरेर हालसाबिक गर्ने अन्तिम चरणमा पुर्याएका छौँ। वर्षौँ अगाडिदेखि कुनै पनि नीति, कुनै एउटा मापदण्ड केही नमानी त्यहाँको माडवाडी समाजले नौरोपनी जग्गा 51,000 वार्षिक 51,000 सहयोग स्वरूप पशुपतिनाथलाई दिने एउटा प्रचलन अनुसार त्यहाँ चाहिँ चलाइराखेको नौरोपनी जग्गाको सम्झौता हामीले ब्रेक गरिदिएका छौँ र अहिले मुद्दा मामिलाहरू चलिराखेको छ र त्यसलाई समसामयिक हामी बनाउन चाहन्छौँ। उहाँहरूलाई नदिने भन्ने हाम्रो कुरै छैन, तर अहिलेको नीतिअनुसार समयअनुसार उहाँहरू आउनुपर्छ भनेर हामी लागेका छौँ। गैर कानुनी ढङ्गले तपाईँको चाहिँ त्यहाँ थुप्रै किसिमको अनियमितता जस्तो देखिएको पशुपतिनाथको त्यो बस पार्कको हामीले चाहिँ टेन्डर पनि हामीले ब्रेक गरेर नयाँ चरणमा हामीले प्रवेश गराएका छौँ। थुप्रै कुराहरू तपाईँको चाहिँ हामीले गरेका छौँ। यो यहाँहरूलाई लिखित पनि छ र आउने दिनमा अबको यो दिनमा चाहिँ हामी खास गरी नीतिमाथि हामी जोड गर्नेछौँ भन्ने लागेको छ। र पछिल्लो समयमा यो काठमाडौँको एयरपोर्ट अबको 8-10 वर्ष पछाडि धेरै नै तपाईँको चाहिँ सङ्कटपूर्ण देखिने, सङ्कटपूर्ण हुने भएको हुनाले निजगढ विमानस्थललाई तपाईँको बनाउनुको निम्ति हामीले कारवाही अगाडि बढाएका छौँ। लगायतका हाम्रो वर्ष दिनभरिको कामहरू छ, यो यहाँहरूको हातमा छ र यहाँहरूले आइदिनु भयो, त्यसको निम्ति धन्यवाद। कानुनी जटिलताहरू त हामी धेरै नै हामीले सुधार्नु पर्नेछ। त्यसमा त्यो स्वयं सम्माननीय प्रधानमन्त्रीले पनि अनुभूति गर्नुभएको छ र हाम्रो पटक पटक मन्त्री स्तरमा पनि छलफलहरू त्यो हुने गर्छ र अब हिउँदे अधिवेशनमा हामी धेरै नै कुरा बल गरेर जानेछौँ। कानुनी अडचनहरू त अब हामीले आजको समयलाई बोक्न सक्ने कानुनहरू बनाउन सकेका छैनौँ। संविधान नितान्त 2072 को नयाँ भयो, तर संविधानलाई बोक्ने कानुनहरू तपाईँको चाहिँ बनाउन नसक्दाखेरि जनताले तत्काल परिणाम नपाउने अनि जनता रिसाउने यो पनि त छ। कानुनमा धेरै जटिलताहरू छन्। अब पहिला के कति आज भएको होइन यो कालो सूची, के कति कारणले कालो सूचीमा परेको भन्ने कुरा केही पनि थाहा थिएन। हामी आइसकेपछि कालो सूचीबाट हटाउनुको निम्ति जोडबल हामीले गऱ्यौँ, तर आज तपाईँको चाहिँ युको अडिट पछाडि हामीलाई पत्र आएको छ, 12वटा बुँदा तपाईँहरूले सुरक्षाको क्षेत्रमा सच्याउनु पर्नेछ, सेवाको क्षेत्रमा सच्याउनु पर्नेछ। यो सच्याएको खण्डमा कालो सूची मुक्त हुन्छ भनेर आएको हुनाले 12 बुँदे कार्यान्वयन गर्नेमा हामी लागिराखेका छौँ। यता ऐन कानुन संशोधनको बाटो जाँदाखेरि धेरै लामो बाटो हुन्छ नेपालको, हामीलाई थाहै छ। यहाँबाट ड्राफ्ट गरेको त कानुनको मस्यौदाहरू धेरै ठाउँमा घुमेर मात्रै त्यसको पनि फेरि नियमावली बनाएर त्यसको चाहिँ सम्पूर्ण चिजहरू बनाएर काम गर्नुपर्दा ढिलो हुने भएको हुनाले तत्काल परिणाम दिनुको निम्ति हामी 12 बुँदे सच्याउनेतिर हामी गइराखेका छौँ। तीव्र गतिमा 12 बुँदे उहाँहरूले दिनुभएको 12 बुँदेलाई नै सच्याउने, छिटो सच्याउनु भनेर कार्यान्वयनको निम्ति मैले निर्देशन पनि जारी गरिसकेको छु। त्यो काम अहिले भइराखेको छ।
यसमा आरएको कतिवटा, क्यानको कतिवटा छ?
कतिपय काम त पुरा। अब यसमा चाहिँ हाम्रो वायुसेवा निगमको 5वटा जस्तो होला, 4वटा जस्तो तपाईँको चाहिँ हिमालयन एयरलाइन्सको होला, विदेश जाने एयरलाइन्सहरू यी नै हुन्। त्यसमा पनि मुख्यतः हामी वायुसेवा निगमसँगै छ, युरोप जाने जहाज त हिमालयनसँग पनि छैन र बाँकी रहेको 4वटा चाहिँ क्यानसँग सम्बन्ध, नागरिक उड्डयनसँग सम्बन्धित छ। यो फेरि यो सबै एउटै पनि हो र यो यसो हेर्दा फरक फरक पनि हो। कानुन त अप्ठ्यारो छँदैछ, चाहेर पनि काम गर्नु गाह्रो छ। त्यसमा काम गर्ने प्रवृत्ति पनि हाम्रो बिग्रिएको छ। त्यसमा अन्तर विभाग र अन्तर मन्त्रालयको समन्वय एकदमै गाह्रो छ, त्यसलाई हामी सुधार्ने कोसिस गर्दैछौँ। अब यहाँ हाम्रो भर्खर लामो एउटा पछि पटक पटक हामीले नै मन्त्री परिषदमा कुरा उठाइसकेपछि एउटा कार्यविधि अब बन्दैछ। एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग मागेको सहमति 7 दिन, 10 दिन र 15 दिन विषय हेरेर सहमति दिएन भने स्वतः त्यसलाई पास भएको मान्नेछ भन्ने कार्यविधि अब पास हुँदैछ। त्यो धेरै पोजिटिभ कुरा हो। नत्र त यहाँ एक मन्त्रालयले मागेको छ, अर्को मन्त्रालयले 1 वर्ष लगाइदिने, 18 महिना लगाइदिने, अर्थात् फाइलै हराइदिने, यस्तो तपाईँको चाहिँ प्रवृत्ति पनि रहेछ। त्यसलाई हामी अन्त गर्न खोजिरहेका छौँ। अर्कोतिर अप्ठ्यारो के छ भने अब हाम्रो बजेट साउनमा के अरे जेठमा आउँछ, असार साउन भदौ पानी पर्छ, असोज कार्तिक मङ्सिर चाँडै चाडले जान्छ, मङ्सिर र पुसदेखि हिउँ पर्छ माघसम्म, फागुन र चैतदेखि काम सुरु गर्दा वैशाखमा फेरि अर्को बजेट जेठमा आइहाल्छ। 3 महिना पनि हामी काम गर्नु पाउँदैनौँ। समस्या यो छ। एकातिर मौसमको, अर्कोतिर चाहिँ के छ भने तपाईँको चाहिँ एउटा निकायले थालेको कामको स्पष्टीकरण 10वटा तहमा हामी दिनु जानुपर्छ कि हाम्रो समय चाहिँ त्यहीँ। अब अख्तियारले पनि बोलाउँछ, महालेखाले पनि बोलाउँछ, तपाईँको चाहिँ करले पनि बोलाउँछ, सतर्कता केन्द्रले पनि बोलाउँछ, समितिहरूले पनि बोलाउँछ, संसदले पनि बोलाउँछ। जताततै जवाफ दिँदा दिँदै जुत्ता फाटेर हैरान, समय ध्वस्त भएर हैरान, अनि के परिणाम दिनु त्यसरी पनि त सकिएको छैन। यो पनि छ। अर्कोतिर काम गरौँ भने चाहिँ परि नै हालिन्छ बरु कतै न कतै, काम गरेन भने जागिर पाक्छ भन्ने कर्मचारीको छ होइन। इमान्दार मान्छेलाई आफ्नो करियर बिग्रिन्छ भनेर सिग्नेचर गर्नु डर लाग्छ, बेइमान त कहाँ कहाँ खेलेर को कोसँग मिलेर के के गर्नु खोज्छ होइन। यो दुइटै प्रवृत्ति उस्तै छ। एकातिर कुन चाहिँ दुलोबाट चुने हो बेइमानहरू, त्यसलाई पनि रोक्नु छ, टाल्नु छ। अर्कोतिर इमान्दारपूर्वक काम नगरी बस्नलाई पनि अगाडि बढाउनु छ। र मैले चाहिँ के भनिरहेको छु भने हाम्रो कर्मचारीलाई यहाँ चाहिँ कतिपय कानुनहरू, पुरानो कानुनहरू मौन छन्। जे छ कानुनमा त्यही मात्रै काम गरेर हिँड्ने होइन, हामीले गुड फेथमा काम गर्नु सक्नुपर्छ। देश र जनताको हितमा हुन्छ भने हामी नफसेपछि काम गरौँ। कानुन बमोजिम काम नगर्नु पनि अपराध हो, कानुन विपरीत काम गर्नु पनि अपराध हो। कुन चाहिँ अपराधी हुने हामीले अपराधीको बाटो रोज्नुपर्नेछ भनेर यहाँ चाहिँ मैले पटक पटक तपाईँको भनिराखेको छु। काम गर्नु त्यति सजिलो चाहिँ छैन, तर यसलाई फेरि अब सच्याउनुको विकल्पै छैन। यी समस्या चाहिँ विश्वासकै छ क्या। अब टेन्डर प्रक्रिया पुरा भएर अहिले प्राविधिक काम हुँदैछ, मूल्याङ्कनको काम हुँदैछ, त्यो भोलि र पर्सिमा सकिन्छ, त्यसपछि त जहाज आउने बाटोमा जान्छ।
बिक्रीको चाहिँ के हुन्छ भने त्यसो अब समितिले पनि प्रश्न उठायो अस्ति, अब त्यो जहाज बिक्रीको जो चाइनिज एयरक्राफ्ट
हजुर के चाहिँ ए जहाज चाहिँ अब हामीले त्यसको निम्ति अब लिलाम बिक्रीको निम्ति हामीले टेन्डरै गरेका छौँ। अब मैले त समितिमा पनि भनेको छु, यदि तपाईँहरूलाई शङ्का लाग्छ र पुरानो कसको को को मिलेर के स्वार्थले किनेको छानबिन गर्नुपर्छ, शक्तिशाली छानबिन आयोग गठन गर्ने हो भने हामी टेन्डर फिर्ता पनि गर्छौँ। तर छानबिन आयोग गठन गर्ने, कागज दराजमा राख्ने, अनि तपाईँको त्यो के भन्ने चाहिँ धमिराले खाएर त्यसलाई नचिनिने बनाउने, अनि तपाईँको चाहिँ ग्राउन्डमा जहाज राखेको राखेको गर्ने चाहिँ त्यसले देश र जनतालाई क्षति मात्रै पुर्याइरहेको छ कि वार्षिक 30औं करोड हामीले तिर्नु परेको छ। यो काम चाहिँ देशलाई भार हुने काम चाहिँ नगरौँ। गर्ने भने छिटो गरी जानु पर्यो, गर्ने भने एउटा निकास त दिनु पर्यो। अब यो चिनिया जहाज अब किन यस्तो भयो त, के इन्ट्रेस्टमा आयो त भन्नेतिर म जान चाहन्न। पहिला नेपाल सरकारले नै यो नचलाउनु भनेर निर्णय गरेको छ
हो, त्यो सिफारिस गर्नेहरूलाई त्यो कारबाही होस् अथवा यसमा अनुसन्धान होस् भन्ने।
होइन। अब सिफारिस यो आधारमा गरिएको छ। फेरि एउटा मूल्याङ्कन प्राविधिकहरूले मूल्याङ्कन किन चल्नु सक्दैन त भन्दा पहिलो कुरा त चिनिया जहाजको प्रशिक्षक पाइलट नपाउने, पाउँदाखेरि चिनिया भाषा बोल्ने मात्रै पाउने, अनि चिनियाबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेसन गर्दाखेरि एकदमै महँगो तपाईँको प्रशिक्षक पाइलट ल्याउनु पर्ने, त्यो पनि नपाइने। दोस्रो कुरा यसको भारवहन क्षमता नभएको, भने जस्तो नभएको। तेस्रो कुरा यसको पाठ पूर्जै नपाइने, पाउँदा पनि चिनमै पाइने, पाए पनि कमजोर खालको पाइने, समयमा नपाइने। जहाजको एउटा बल्टु 6 महिना तपाईँको ल्याउनु लागेपछि त के जहाज उडाउनु, त्यो त उडाउनै सकिएन। अर्को कुरा चाहिँ तपाईँको के रहेछ यसको भने इन्सुरेन्स पनि महँगो, इन्सुरेन्स पनि महँगो। सबै तपाईँको यी कारणले गर्दाखेरि यो जहाज चाहिँ नेपालमा उडाउन सकिँदैन भनेर त्यो बेला त्यहाँको बोर्डले पनि, यो मन्त्रालयले पनि, अनि तपाईँको अर्थ मन्त्रालय पनि र नेपाल सरकारले पनि यसलाई नचलाउनु भनेर निर्णय गरेको। पटक पटक लिजमा तपाईँको निकालेको टेन्डर कसैले नहालेको, त्यसपछि यसलाई बेच्नुभन्दा अर्को विकल्प नभएको नै हुन्छ। अब तपाईँको यसलाई यो निकास दिइयो भने राज्यलाई तपाईँको भार चाहिँ हलुङ हुन्छ भन्ने लाग्छ।
स्पष्टै छ, मैले संविधानको कुरा बोलेको हो, उपरान्त केही बोलेको पनि छुइनँ। मन्त्री पदमा बसेर मैले संविधान विपरीत कुरा गर्नु पनि हुँदैन, हैन। सबै अस्तित्वहरूलाई सम्मान गरौँ र आफू सम्मानित भइन्छ। संविधानले व्याख्या गरेको कुरा, स्पष्ट गरेको कुरा हो। यसमा होचो अग्लो कोही पनि छैन, मैले भनेको हो, यति नै हो भनेकै मैले, त्यति अरू केही पनि होइन। अब राजीनामा त प्रधानमन्त्रीको पनि कति मागे, मागि नै रहन्छन्, होइन। यो प्रजातन्त्रमा यही त हो सुविधा, राजीनामा माग्नु पाउने, नारा जुलुस गर्नु पाउने। त्यो पहिला राजतन्त्रकालीन स्थितिमा चाहिँ थिएन। तर कहिले कहिले एउटा दुःख पनि लाग्छ। अब के भन्ने, अब फेरि बढी बोल्दा अघि मैले भने नि शब्दमा बारुद मिसिएको जस्तो ठान्छन्, आगो लाग्छ, समस्या छ, धेरै नबोलौँ होला।